कैदीहरूलाईस्वतन्त्र तुल्याउनु भाग 1। जय मसीह। आज सोमबार मे 21 तारिक जेठ 7 गते। आजको वचनको खण्ड रहेको छ प्रस्थान 3:8 पद, जसमा लेखिएको छ, तिनीहरूलाई छुट्कारा दिएर ल्याउनलाई म ओर्लिएको छु। 400 वर्षसम्म मिश्रका कामदारहरूले इस्राएलीहरूलाई दासत्वमा राखे, उनीहरूमाथि अत्याचार गरे र उनीहरूको जीवन कष्टकर बनाइदिए। यो कुरा तपाईले प्रस्थान 1:14 पढ्न सक्नुहुन्छ। जब हामी आफ्नै जीवनमा हामीले संघर्ष गर्ने आदतहरूको बारेमा सोच्दछौँ, हामीमध्ये धेरैले उनीहरूको असहायपनको भावनालाई बुझ्न सक्छौँ, चाहे त्यो खाना, मद्यपान, यौन, रूपैयाँपैसा वा दुर्व्यवहारपूर्ण सम्बन्ध होस्। स्वतन्त्रताको लागि हाम्रो बारम्बारको प्रयत्नमा हामी सबैले यस्तो असहायपनको भावना अनुभव गरेका छौँ। असफलताले दीर्घकालीन असहायपनको भाव सृजना गर्न सक्छ, यतिसम्म कि तपाईले प्रयत्न गर्न समेत छोडिदिनुहुन्छ। टुटेर चूर्ण भएपछि इस्राएलीहरूले परमेश्वरसँग पुकारा गरे अनि उहाँले यस्तो प्रतिउत्तर दिनुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु, तिनीहरूले पुकारा गरेका मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ। यो कुरा तपाईले प्रस्थान 3:7 पदमा पढ्न सक्नुहुन्छ। ध्यान दिनुहोस्, परमेश्वरले कसरी तिनीहरूप्रति दया देखाउनुभयो। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुट्कारा दिएर त्यस देशबाट एक असल र ठूलो देश, अर्थात् दूध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। परमेश्वर तिनीहरूलाई उचाल्न ओर्ल्याउनुभयो र उहाँले आज तपाईको निम्ति पनि त्यसै गर्न सक्नुहुन्छ। इस्राएलीहरूको छुटकाराको लागि निष्खोट निस्तारको थुमाको हत्या गर्नुपर्थ्यो। तिनीहरूले आफ्नो ढोकामा त्यसको रगत छर्कनु पर्थ्यो अनि मृत्युको दूतले तिनीहरूलाई पार गरेर जान्थ्यो। बाइबलले भन्दछ पहिलो कोरिन्थी 5:7 पदमा, हाम्रो निस्तारको थुमाको बलिदान भइसकेको छ। हाम्रो बलिदानको थुमा येशू ख्रीष्टले हामीलाई दासत्वमा राख्ने कुरा जेसुकै भए तापनि त्यसबाट हामीलाई छुटकारा दिन उहाँको रगत बहाउनुभयो। आज तपाईँ कुन कुरासँग सङ्घर्ष गर्दै हुनुहुन्छ? तपाईँ कैदबाट स्वतन्त्र हुन सक्नुहुन्छ, तपाईँका आफ्नै व्यर्थका प्रयत्नबाट होइन, तर ती परमेश्वरमा भरोसा राखेर जो आफ्ना मानिसहरूको पुकारा सुन्नुहुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।